सुशीला कार्की किन हुँदैन भन्ने कुरा तपाईलाई लागिरहेको छ भने उहाँ दिदीको यो कुरालाई एकदमै ध्यान दिएर दिमाग लगाएर सुन्नुहोस् है त।
यो तपाईहरुले नि हिजोको दिनदेखि चिनेको सुशीला कार्कीलाई मैले जमानादेखि हाम्रो नेपालको पहिलो महिला प्रधान न्यायाधीश भनेर गर्व गरेर म पनि उहाँ जस्तै हुन्छु भन्ने मान्छे म पनि हो क्या। हामी धेरै महिला मध्येको हाम्रो होप हो क्या, उहाँ होप हुनुहुन्थ्यो, बुझ्नुभयो? त्यो भएको कारणले गर्दाखेरि कानुनको विज्ञ कानुनको विज्ञ भनेर भनिराख्दाखेरि मैले जसरी उहाँलाई विज्ञता छ तर उहाँको खराब विज्ञता छ किन भने थाहा छ? कानुन बुझ्नु भएको छ, रिसर्च गर्नु भएको छ भन्ने तपाईँहरू जसले चाहिँ आफ्नो रिसर्च गरेर आउनुभयो होला, त्यत्रो उहाँको बारेमा बोलिराख्दाखेरि त कन्स्टिट्युसन पनि एकचोटि हेर्नुभयो होला होइन? यो नेपालको संविधानको धारा 132को 2 के लेखेको छ म पढेर सुनाउँछु, त्यसपछि गर्नु होला तपाईँको सुशीला कार्कीले मिल्छ कि मिल्दैन र उहाँको के इन्ट्रेस्ट छ भन्ने कुरा बुझ्नु होला है। संविधानको धारा 132को टाइटल के छ? प्रधान न्यायाधीश तथा सर्वोच्च अदालतको न्यायाधीशलाई अन्य कुनै काममा लगाउन नहुने। You heard that right? अन्य कुनै काममा लगाउन नहुने। अब 132को 2 जसले मलाई रिसर्च गरेर आउनु हेर्नु भन्नुभएको छ नि, specially targeted to those people who think that they know things. के छ यहाँ? प्रधान न्यायाधीश वा सर्वोच्च अदालतको न्यायाधीश भइसकेको व्यक्ति यस संविधानमा अन्यथा उल्लेख भएमा बाहेक कुनै पनि सरकारी पदमा नियुक्ति हुनका लागि ग्राह्य हुने छैन। See, it explicitly tells कि she is not worthy, उहाँले मिल्दैन। अनि यसरी संविधान जान्ने, तपाईँको कानुन जान्ने जो सुशीला कार्की हुनुहुन्छ, जसलाई हाम्रो बालेनले पनि समर्थन गर्नुभयो, which was totally unexpected. म आफै सक छु, मैले बालेनले गर्दैन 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 भन्ने सोचिरहेको बेलामा जसरी बालेनको आयो नि, यो संविधानमाथि टेकेर जुन जान खोज्दै हुनुहुन्छ नि, के भयो त? संवैधानिक सर्वोच्चता रह्यो त? तपाईँहरूको सुशीला कार्की आइराख्दाखेरि धारा 132को 2 त उहाँले नहेर्नु भएको होइन होला, उहाँलाई थाहा नभएको त होइन होला। यो गर्दा गर्दै पनि they asked me, I accepted भनेर कुन इन्टेन्सनले आउनुभयो सोच्नुभयो?